नमस्कार, मिडिया प्लानको प्रस्तुति कार्यक्रम नेपाल टुडेमा स्वागत छ। आदरणीय दर्शकवृन्द, हामीले प्राथमिकताका साथ प्रस्तुत गरेको कृषि व्यवसाय र आजको आवश्यकता देशकाल परिस्थिति सुहाउँदछ। श्रम गर्न विदेशिनु नै पर्छ भन्ने सोचाइलाई चुनौती दिँदै स्वदेशकै घाम पानी र माटोले दिन्छ सन्तुष्टि भन्ने सन्देश सहितको आजको हाम्रो प्रस्तुतिमा कास्की जिल्लामा सफल रूपमा अगाडि बढेका एकजना दुग्ध व्यवसायीको कथा र दाङ जिल्लाको एक गाई फार्मको प्रसङ्ग आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। अध्ययनका लागि गाउँघर छोडेर सहर बजार पुग्नुपर्ने हिजोको आवश्यकता आज छैन। गाउँघरमा स्कुल कलेज खुलेका छन्। शिक्षा दीक्षाको सहज वातावरण बनेको छ। कुनै जमाना थियो मनभरि पढाइ गर्ने इच्छा हुँदा पनि पढ्न पाइँदैन थियो। हो दर्शकवृन्द, यस्तै पीडा खेपेको एकजना व्यवसायीको सफल कथा आजको पहिलो प्रस्तुतिमा।
नमस्कार, म पन्थी, म रेशम राज पन्थी। मेरो जन्म लेखनाथको 15 नम्बर वडामा भएको थियो।
आफूले पाएको ज्ञानलाई बाँडेर शिक्षाको ज्योति फैलाउने सोचका साथ अगाडि बढेका थिए रेशमराज पन्थी।
मैले आफूलाई एउटा मास्टरको रूपमा चाहिँ आफूलाई स्थापित गर्न खोजेको थिएँ। म बन्नुपर्छ मास्टर भन्ने थियो मलाई, र म एउटा म्याथ टिचर बन्ने धोको बोकेर म कलेज गएको थिएँ।
आफ्नो सपनालाई साकार पार्न उनी गणित विषय लिएर घरभन्दा 28 किलोमिटर टाढा रहेको पिएन क्याम्पसमा अध्ययन गर्न थाले। तर क्याम्पस निकै टाढा भएका कारण पढाइलाई निरन्तरता दिन सकेनन्। त्यसपछि उनी जागिरको खोजीमा निस्किए।
गाउँदेखि 21 किलोमिटर टाढा, 22 किलोमिटर टाढाको क्याम्पस, न हिँडेर भ्याइन्छ न साधन आफ्नो छ। बस्नु पर्यो बजारमा, न यो हामी हाम्रो आफ्नो आम्दानी भ्याउँछ न चाहिँ बाहिरबाट कहीँ सपोर्ट छ। त्यसपछि बिचमै मैले पढाइ चाहिँ छोड्नु पऱ्यो। पहिलो यात्रा मेरो सुरु भयो गणेश हिमाल। गणेश हिमालको त्यहाँको साइड इन्चार्ज भएर म हिमालतिर लागेँ।
विभिन्न बाधा र व्यवधानहरू पनि उनको बाटोमा प्रशस्तै थिए।
अब सहर बन्ने धोका दारी पालेकै कारणले चाहिँ पुरा हुन सक्दैन थियो। त्यो बेला हामी दारी पाल्नेहरूको अनुकूल थिएन, प्रतिकूल थियो। त्यो प्रतिकूल अवस्थाको चाहिँ शिकार म भइरहेको थिएँ। त्यसपछि मैले एउटा सानो बोर्डिङ खोलेँ। बोर्डिङमा पनि त्यही प्रतिकूल बन्यो। त्यसपछि मैले एउटा चिया पसल खोल्ने योजना बनाएँ, त्यो पनि चलाउन सकिनँ। अब यो गरे पनि हुँदैन, ऊ गरे पनि हुँदैन। एउटा सियो धागो पसल खोलेँ, त्यो पनि हुँदैन। है, त्यो पसल पनि अब चाहिँ इन्डियन सामान ल्याउनु पनि इन्डिया पारीबाट ल्याउनु पर्ने, बाहिरतिर ल्यायो यहाँ पैसा उठाउनु गाह्रो हुने, रिटेल व्यापार त्यति नहुने, त्यो पनि गाह्रो भयो, यो पनि गाह्रो भयो, स्कुल पनि भएन, जागिर पनि भएन। अनि म चाहिँ यहाँबाट भागेर म विराटनगरतिर लागेँ। के थियो भने मेरो त्यति बेला म अरब जाने मनस्थितिमा थिएँ। अनि मेरो चाहिँ पासपोर्ट बनेको थिएन, पासपोर्ट बनाउनको लागि प्रक्रियामा थियो, पासपोर्ट मेरो बन्ने स्थिति भएन। विराटनगर जाँदा त मजा आएको थियो, त्यहाँ गएपछि मलाई फेरि पनि समस्या हुन्छ। ए म पढाउँछु म पढाउँछु भनेर त्यहाँका विराटनगरका आसपासका स्कुलमा खोज्दै गएँ। जाँदा म देवकोटा मेमोरियल बोर्डिङ स्कुल पुगेँ। त्यहाँ टिका उप्रेतीजी हुनुहुन्थ्यो। टिका उप्रेतीजीसँग मेरो भेटघाट भयो। र उहाँले भन्नु, मेरो एउटा सानो रेस्टुरेन्ट छ, त्यसलाई चाहिँ मैले म्यानेज गर्नु, हेर्न यसो अलिअलि दायाँ बायाँ हेर्छु भनेर उहाँले मलाई लिएर राखिदिनु भयो। यो सबै कामको क्रममा विराटनगरको बसाइमा मलाई चाहिँ हिमालय टाकिज, त्यो महेन्द्र चोकको त्यो एउटा चाहिँ फरक फिलिङ गराएको थियो। त्यसको आडमा एउटा सानो आइसक्रिम पसल थियो। त्यो आइसक्रिम पसलले मलाई त्यो फिल्म छुट्ने अनि त्यहाँ त्यो आइसक्रिम पसलमा मान्छे भिड हुने, अनि त्यसले चाहिँ सरासर एकदम राम्रोसँग आइसक्रिम बेचेको देख्ने भएपछि मेरो आकर्षण त्यतातिर बढ्यो।
राजनीतिक परिस्थिति र अन्य समस्याहरूसँग जुझ्दै अगाडि बढेका उनले आखिरमा दुग्ध व्यवसायलाई गन्तव्य बनाए।
त्यसपछि त्यसरी काम बिस्तारै हुँदै थियो। आरडी क्षेत्रीय पशु निर्देशक राममिलन उपाध्याय हुनुहुन्थ्यो। अनि भन्नुभयो कि के हो तपाईँ त दुधको काम सुरु गर्नुभएछ, खुसी लाग्यो, हाम्रोमा पनि एउटा चाहिँ दुधको काम गर्ने मान्छे त निस्क्यो त। अब यो के पन्थी आइसक्रिम, के को पन्थी आइसक्रिम, पन्थी डेरी नि, अब चाहिँ दुधको काम गर्नेलाई डेरी त भन्छन् नि, अब पन्थी डेरी भनेर उहाँले चाहिँ डेरी भनेर नामकरण उहाँले गर्नुभयो।
कुनै समयमा ज्यादै कठिन परिस्थितिको सामना गरेर खोलेको उनको पन्थी डेरीले 25 वर्ष पार गरिसकेको छ।
दुधसँग सम्बन्धित काम, आइसक्रिम बनाउने, दही बनाउनेदेखि लिएर दुधै बेच्नेदेखि लिएर यो अहिले बाई प्रोडक्टको रूपमा हामीले मिठाई पनि सुरु गरेका छौँ। यो सुरु गर्दै आएको आज 25 वर्ष धन्दै भएको छ।
परिवारको दैनिक गुजारा चलाउन पनि मुस्किल समयमा दुःख गरेर एक दुई क्यान दुध ल्याएर बेच्थे रेशमराज पन्थी।
एक क्यान दुध यो सिग्देल थरबाट, ज्ञानेन्द्र सिग्देलको घरबाट कन्डामा बोकेर ल्याएर सुरु गरेँ।
उनको यो दृढ विश्वासले उनलाई एक सफल उद्योगपति बनाएको छ। परिवारका सदस्यहरूलाई मात्र नभई अन्य किसानहरूलाई पनि उनले रोजगारीको सिर्जना गरिदिएका छन्।
यो दुध व्यवसाय चलाउँदा जति दुध कलेक्सन गर्छौँ हामी एउटा व्यक्ति विशेषबाट गरेका छैनौँ, हामी समूहबाट गरेका छौँ, सहकारीबाट गरेका छौँ। सहकारीमा आबद्ध भएका किसानहरू चाहिँ हाम्रा किसान। अहिले करिब करिब 700-800 किसान परिवारहरू हामीसँग आश्रित देखेका छौँ हामीले।
अहिले उनी आफ्नो डेरीलाई आधुनिक तरिकाले अगाडि बढाउने प्रयासमा लागिरहेका छन्।
त्यो डिस्प्याच गर्दा अपनाउनु पर्ने मिनिमम स्ट्यान्डर्डदेखि लिएर हामी ओपन गाडीमा डिस्प्याच गर्नेवाला छैनौँ। अब हाम्रा क्लोज गाडी हुनेछ, हाम्रा रेफ्रिजरेटर भ्यान हुनेछन्। हामी दही भयो, दुध भयो, आइसक्रिम भयो, सबै हामी दही रेफ्रिजरेटर भ्यानबाट पठाउने जमर्को गरिरहेछौँ।
पहिले आफ्नो डेरीमा जहाँ जहाँबाट दुध ल्याउँथे, अहिले त्यस स्थानलाई दुध सङ्कलन केन्द्र बनाएका छन् उनले। समयको परिवर्तनसँगै बजारको स्थिति र ग्राहकको माग बुझिसकेका उनले उपकरणको वृद्धि गर्ने र उत्पादनलाई देशभरि पुर्याउने लक्ष्य राखेका छन्। स्वस्थ र सफा दुध बिक्री गरिने हुनाले बजारमा आफ्नो छुट्टै पहिचान बनाइसकेको उनको डेरीले ग्राहक पाउन त्यति कठिन भएको छैन।
नियमित रूपमा दुध खाने स्कुलहरू छन्, नियमित रूपमा दुध खाने डाक्टरहरू छन्, उनीहरू नियमित खान्छन् है, पन्थीकै दुध चाहिन्छ, त्यो खालको चाहिँ छ र त्यो पाएका छौँ हामीले। र हामी आत्मनिर्भर बन्दैछौँ। हामी आफ्नो व्यवसायप्रति हामी गलत सामान दिँदैनौँ। हामी हाम्रो फ्यामिलीको लाई बेइज्जत हुने गरी, बर्बाद हुने गरी हामी व्यवसाय गर्दैनौँ। हामी छिटै नेपालभरि पुग्दैछौँ। हेर्नुहोस्, हाम्रो आइसक्रिमको प्रोडक्सन प्रति घन्टा हामी 1000 लिटर तयार गर्न सक्छौँ। तारे हामी काठमाडौँदेखि लिएर नेपालका अरू बजारहरूमा चाहिँ पुग्ने जमर्को गर्दैछौँ।
सही ठाउँ छानेर मेहनत गर्यो भने सफल अवश्य भइन्छ भन्ने ठहर उनको छ।
यसरी व्यावसायिक रूपमा सफल हुँदै गएको पन्थी डेरीले आफ्नो लक्ष्यलाई पूरा गरी अझै व्यवस्थित रूपमा डेरी सञ्चालन गर्न नेपाल सरकार कृषि विकास मन्त्रालय अन्तर्गतको व्यावसायिक कृषि तथा व्यापार आयोजनासँगको साझेदारीमा काम गर्ने अवसर प्राप्त गरेको छ। आयोजनासँगको साझेदारीमा पन्थी डेरीले कुल 1,14,56,450 रुपैयाँ लागतको दुध तथा दुग्ध पदार्थको उत्पादन एवं बिक्री नामको 2 वर्षीय उपआयोजना सञ्चालन गरेको छ। उपआयोजना सञ्चालनका लागि लाग्ने कुल रकममा आयोजनाले 40 लाख रुपैयाँ पूरक अनुदान सहयोग गरेको छ। बाँकी 74,56,000 रुपैयाँ डेरी आफैले बेहोरेको छ। दुध सङ्कलन र प्रशोधन मार्फत गुणस्तरीय दुग्धजन्य पदार्थको उत्पादन र बिक्री वितरणबाट बजार पहुँचमा सहजता ल्याउने उद्देश्यले यस उपआयोजना सञ्चालन गरिएको छ। डेरीले उपआयोजनाका यिनै उद्देश्य र अन्य आर्थिक विवरणहरूलाई होर्डिङ बोर्ड मार्फत जानकारी गराएको छ। यसका साथै सरोकारवालाहरू सबैलाई भेला गराएर सार्वजनिक सुनवाई कार्यक्रम आयोजना गरी उपआयोजना सञ्चालन र यसका आर्थिक गतिविधिहरूको बारेमा सबैलाई जानकारी गराई पारदर्शिताको अभ्यास गरेको छ।
स्वास्थ्यको लागि दुध एकदमै अब अमृत नै हो, अब त्यो कुरामा कुनै दुविधा छैन। त्यसले गर्दाखेरि हामीले यसलाई स्वस्थ राख्नु पर्यो र त्यो स्वस्थ राख्नलाई कृषकदेखि प्रत्येक पाटामा सङ्कलन केन्द्रदेखि हाम्रो आउनेसम्म सम्पूर्ण यो मूल्य श्रृङ्खला आबद्धले हामीले होस गरेर गर्नु पर्यो र हाम्रो उत्पादन राम्रो भएपछि हामी मार्केटको चाहिँ समस्या छैन। किन म यो भन्छु भनेदेखि दुध उत्पादनमा यो मिल्क होलिडे विभिन्न हल्लाहरू आइरहेको छ नि, हल्लाले केही गर्दैन, तर हाम्रो प्रडक्ट राम्रो हुनु पर्यो। हाम्रो प्रडक्ट राम्रो र स्वच्छ सफा छ भने जसले पनि तपाईँको यसको डिमान्ड बढेर जान्छ।
पन्थी डेरी पोखरा औद्योगिक क्षेत्र कुडहर 10 मा सञ्चालन हुँदै आएको डेरी हो। नयाँ भवनमा यस डेरी सञ्चालन भइरहेको हुँदा सम्पूर्ण भौतिक पूर्वाधारहरू यस ठाउँमा निर्माण भइसकेको थिएन।
र हाम्रो जुन नयाँ सेट भएको चाहिँ अहिले प्लान्ट छ, यो प्लान्टले प्रोडक्सन गरेको छैन, अब प्रोडक्सन सुरु गर्छ। अब प्रोडक्सन गर्दा हामी दही मात्रै 1000 लिटर दही बेच्ने योजना छ। 1000 लिटर दुधको हामी कप बनाउने योजना छ। त्यो बनायो भने 1000 दुध त त्यता चाहियो। अनि त्यस्तै 1000 लिटरको दही बनाउला, अनि आइसक्रिम बनाउला, त्यस्तै 500 लिटरको चाहिँ हामी चिज बनाउला, 500 लिटरको पनिर बनाउला, गर्दा 3000 त त्यहीँ चाहिन्छ। अनि दुध हामी कम दिन्छौँ, करिब 4000 लिटर त कलेक्सन अब हामीले चाहिँ यो चैतबाटै चाहिँ सुरु गर्दैछौँ।
त्यसैले यस डेरीले उपआयोजना अन्तर्गत भौतिक संरचना निर्माणलाई प्राथमिकतामा राखेर आयोजनाको सहयोगमा भवनको रङरोगन गर्ने, छाना छाउने, झ्यालडोका हाल्ने र भुइँमा टाइल राख्ने काम गरेको छ।
जुन उत्पादन गरिरहेको ठाउँमा भुइँमा टाइलिङहरू लगाउनु पर्ने भनेर भनियो र त्यही अन्तर्गत हामीले भुइँमा टाइल लगाउने काम पनि सम्पन्न गऱ्यौँ। सँगसँगै हाम्रो यो नयाँ बिल्डिङ भएको बिल्डिङका केही पूर्वाधारहरू तयार भएका, केही नभएका, त्यही अन्तर्गत हामीले नयाँ बिल्डिङमा रङरोगन गर्ने काम र यो झ्याल ढोकाको पनि काम नभइकन हामीले केही उत्पादनहरू गर्दै थियौँ। त्यो अन्तर्गत हामीले अब यो झ्याल ढोकाको काम र रङरोगनको काम पनि लगभग लगभग हामीले सम्पन्न गरिसकेका छौँ।
डेरी सञ्चालन भएको भवनको सम्पूर्ण संरचना निर्माण हुँदा डेरी मार्फत उत्पादन भएको दुधको गुणस्तरमा अझै वृद्धि भएको छ। अहिले यस डेरीले दुध मात्र होइन, दुधबाट दही, चिज, खुवा, पनिर, आइसक्रिम जस्ता परिकार बनाएर त्यसलाई उचित ब्रान्डिङ गरी बजारमा पठाउँदै आएको छ।
भएको वस्तुलाई विभिन्न स्थानसम्म सुरक्षित रूपमा पुर्याउन आयोजनाको सहयोगमा कुलिङ सिस्टम जडान भएको भ्यान खरिद गरिएको छ। पन्थी डेरीले आफूले उत्पादन गरेको परिकारलाई राष्ट्रिय स्तरको प्रदर्शनीमा राखेर स्वादका पारखीहरूलाई दुधका विभिन्न परिकारहरूको स्वाद चखाएको छ। पन्थी डेरीले व्यावसायिक कृषि तथा व्यापार आयोजनासँगको साझेदारीमा सञ्चालन गरेको यस उपआयोजना हाल सम्पन्न भइसकेको छ। उपआयोजनाको समाप्तिसम्ममा 350 परिवारका 1800 व्यक्तिहरू प्रत्यक्ष लाभान्वित भएका छन्। उपआयोजनाको अन्त्यसम्ममा पन्थी डेरीले दैनिक सङ्कलन र प्रशोधन हुने दुधलाई 1000 लिटरबाट बढाएर 4000 लिटरभन्दा बढी पुर्याउन सफल भएको छ।
मेहनत र परिश्रमले रेशम राज पन्थीलाई आज एक सफल उद्योगपति बनाएको छ। अर्को प्रसङ्ग जोड्नेछौँ यो सानो विश्रामपछि। दर्शकवृन्द, पशुपालन क्षेत्रको व्यावसायिक विकासले नेपालमा उन्नत जातका गाई वस्तु पालेर व्यावसायिक रूपमा अगाडि बढिरहेका किसानहरू प्रशस्तै देख्न थालेका छन्। ती किसानहरूले पशुपालन व्यवसाय मार्फत सफलता पनि प्राप्त गरिरहेका छन्। यसरी नै सफल रूपमा अगाडि बढेको दाङ जिल्लाको लक्ष्मीपुर गोगलीमा रहेको एक गाई फार्मको प्रसङ्ग आजको कार्यक्रमको दोस्रो प्रस्तुतिमा।
विश्व बैंकको आर्थिक सहयोगमा नेपाल सरकार कृषि विकास मन्त्रालय अन्तर्गत कार्यान्वयनमा आएको आयोजना हो व्यावसायिक कृषि तथा व्यापार आयोजना। नेपालका साना किसान तथा कृषि उद्यमीहरूको प्रतिस्पर्धात्मक क्षमतामा सुधार गर्ने र मूल्य श्रृङ्खलाका सहभागीहरूबीच साझेदारी प्रवर्धन गर्ने उद्देश्यले कार्यान्वयनमा ल्याइएको आयोजना हो। यस आयोजनाले व्यावसायिक रूपमा कृषिको क्षेत्रमा अगाडि बढेका कृषकहरूको सङ्घ संस्था र समूहलाई पूरक अनुदान सहयोग प्रदान गरी उनीहरूलाई अझै व्यावसायिक रूपमा अगाडि बढ्न सहयोग गर्दै आएको छ। यसरी नै व्यावसायिक रूपमा अगाडि बढ्दै गर्दा आयोजनाको सहयोगमा व्यवस्थित तरिकाले विकास हुने मौका पाएको एक फर्म हो दाङ जिल्लाको लक्ष्मीपुर 4 गोगलीमा सञ्चालित लक्ष्मी अमृत सामूहिक दुग्ध उत्पादन गाई फार्म।
यो स्टार्टिङ पिरियडमा त यो हाम्रो 4 जनाले सुरुवात गरे हो, 7-8वटा गाईबाट गरे हौँ। हामीले गर्दै गर्दै गयौँ, गएपछि हामीले 20-22वटा गाई थिए। त्यस बेला हामीले प्याक्टबाट सहयोग पाएका हौँ।
दिगो रूपमा आय आर्जन गर्न सक्ने गाई फार्मको रूपमा विकास गर्ने उद्देश्यले 2065 सालमा स्थापना भएको यस फर्मले उन्नत पशुपालन र व्यवस्थापनमा वृद्धि गर्ने, स्वच्छ दुध सङ्कलन तथा प्रशोधन गरी यसका परिकार बिक्रीमा वृद्धि गर्ने तथा सरोकारवालाहरूसँग समन्वय गरी मूल्य श्रृङ्खलामा आबद्धहरूको क्षमता अभिवृद्धि गर्ने आदि गतिविधिहरू सञ्चालन गर्दै आएको छ।
दुध उत्पादन गर्ने, कलेक्सन गर्ने र बिक्री गर्ने यो परिपाटी गरेका छौँ। हाल हामीसित आएर सानो ठुलो गरेर हामीसित चाहिँ के भन्छन् 47वटा 57वटा वस्तु गाई वस्तु छ।
व्यवस्थित रूपमा सञ्चालन हुँदै आएको यस फर्ममा 19 घर परिवार संलग्न छन्। फर्मबाट वार्षिक 36,000 लिटर दुध सङ्कलन हुँदै आएको छ।
किसानबाट हामीले सिजनमा जस्तो अहिले यो गर्मी सिजनमा दाङमा दुध धेरै कम छ, त्यसले गर्दाखेरि 400-500 लिटर मात्रै हुन्छ। अब अलि पछाडि जब बर्खा लाग्छ, घाँसहरूको व्यवस्था प्रशस्त हुन्छ अनि किसानसित दुध बढ्छ, त्यस बेलामा हामीले 1000-1200 लिटर प्रतिदिन हामीले कलेक्सन गर्छौँ।
यसरी फर्ममा सङ्कलन हुने दुधको मात्रामा वृद्धि हुँदै आएकोले फर्मलाई आफूसँग भएका दुध सङ्कलन र प्रशोधन गर्ने औजार उपकरणहरूको क्षमता वृद्धि गर्नुपर्ने अवस्था सिर्जना भयो। यही समयमा फर्मले आफूसँग भएका उपकरणहरू थप गरी आफ्नो कार्यक्षेत्रलाई विस्तार गर्न नेपाल सरकार कृषि विकास मन्त्रालय अन्तर्गतको व्यावसायिक कृषि तथा व्यापार आयोजनाको 39,79,000 आंशिक आर्थिक सहयोग प्राप्त गरेको छ। आयोजनाबाट प्राप्त रकममा फर्मले 53,02,480 रुपैयाँ थप गरी कुल 93,01,760 रुपैयाँको खर्च लाग्ने स्वच्छ दुध उत्पादन तथा बजारीकरण गर्ने 1.5 वर्षे उपआयोजना सञ्चालन गरेको छ। फर्मले आयोजना सञ्चालन पश्चात आफ्नो कार्यक्षेत्रलाई विस्तार गरी 90 जना किसानहरूलाई उपआयोजनामा समावेश गरेको छ। उपआयोजना सञ्चालन पश्चात होर्डिङ बोर्ड राख्ने र सार्वजनिक सुनवाई कार्यक्रम आयोजना गरी उपआयोजनालाई पारदर्शी रूपमा अगाडि बढाउने काम भएको छ।
यहाँहरूले यो उद्यम जसका लागि जसलाई तपाईहरुले फलाउनुहुन्छ त्यो फल्यो भनेपछि मात्रै तपाईहरुको यो लक्ष्य पुरा हुन्छ भन्ने मनसायले तपाईहरुसँग यो आयोजनाका हाम्रा मतलब आयोजनाका साथै आयोजनासँग तपाईहरुले सम्बन्ध राख्ने गर्नुभयो भनेदेखि अवश्य पनि हामी दुवैलाई फाइदा हुनेछ। यही यसको उद्देश्य पनि हो।
काँधमा जिम्मेवारी, हृदयमा इमान्दारी र हाम्रो लेखामा पारदर्शिता भयो भने अवश्य पनि हामी अगाडि बढ्न सक्नेछौँ। यो सम्पूर्णमा लागू भयो भने अवश्य पनि हामी एउटा अग्रशील पङ्क्तिमा पुग्नेछौँ।
मूल्य अलि पाइएन डेरीबाट, यो चाहिँ गुनासो छ है। के कस्तो दुध जान्छ किसानबाट, त्यो कसरी हेर्नुहुन्छ त्यो तपाईँहरूको आफ्नो कुरा होला, तर गुनासो जनगुनासो भन्नु।
यस्तै अहिले फर्मले गोठको सरसफाई एवं गाईबस्तुका लागि आवश्यक पर्ने पानी पर्याप्त रूपमा उपलब्ध गराउन आयोजनाको सहयोगमा बोरिङ पनि निर्माण गरेको छ। उपआयोजना सञ्चालन पश्चात फर्मले व्यावसायिक गाई पालन गर्दै आएको गोठलाई सुधार गरेर फर्मलाई व्यवस्थित तरिकाले सञ्चालन गरेको छ।
यो बाहिरको जो संरचना छ, बाहिरको संरचना प्याक्टको सहयोगमा बन्यो। यिनी डुर छन्, यिनी बाहिरका डुर पनि प्याक्टकै युज हो।
त्यस्तै फर्मबाट उत्पादन हुने दुधलाई सङ्कलन गरी प्रशोधन गर्न विभिन्न डेरी उपकरणहरू फर्मले आयोजनाको सहयोगमा खरिद गरिसकेको छ। यसैगरी दुधलाई सुरक्षित तरिकाले विभिन्न स्थानहरूमा ढुवानी गर्न फर्मले आयोजनाको सहयोगमा गाडी पनि खरिद गरेको छ।
हामीले प्याक्टबाट कार्यक्रममा हामीले सम्झौता गरेपछि हामीले पहिले डिप बोरिङ निर्माण गर्यौँ। ठेका प्रथामा हामीले डिप बोरिङ निर्माण गऱ्यौँ, ठेकामा दियौँ, उसले पानी निकाल्यो दियो। त्यसपछि हामी इक्विपमेन्टहरू पहिलो किस्ता निकासा भयो, हामीले लगाउने पैसा र पहिलो किस्ता गरेर हामीले डेरी इक्विपमेन्टहरू, chilling vat, cream separator, packing machine, सबै इक्विपमेन्टहरू हामीले खरिद गऱ्यौँ, जेनेरेटर खरिद गऱ्यौँ। त्यसपछि तेस्रो किस्तामा आएर हामीले गाडी खरिद गऱ्यौँ। गाडी हामीले चाहिँ के भन्छन् कार्गो खरिद गरेका छौँ, दुध दहीहरू ढुवानी गर्न सजिलो होस् भनेर सानो सानो ठुलो बाटोमा जान मिल्ने पेट्रोल इन्जिनहरू त्यो हामीले खरिद गऱ्यौँ।
सहकारीले फर्ममा गाईलाई खुवाउन आवश्यक पर्ने आहाराको मात्रा पूरा गर्न 18 बिघा जमिन खरिद गरी उन्नत जातका घाँस खेती गरेको छ।
यो घाँसको नाम हो सुडानी सरगम हो। यो घाँस हामीले यहाँ भन्दा मगिचरी पनि भन्छन् र यो घाँसलाई लगेर हामीले चारा मसिनमा काटेर परालमा मिसाएर खुवाउँछौँ। यसले दुध वृद्धि गर्छ।
र घाँस खेतीको लागि हामीले जो 18 बिघा जग्गा ल्याएका छौँ, हिउँदे खेतीको लागि त हामी पुरै जग्गामा गर्न सक्दैनौँ, कममा हुन्छ। अब तपाईँको के छ भने जेठ महिनामा हामीले पुरै यो 10 बिघामा हामी घाँस खेती गर्छौँ।
उपआयोजनाको अन्त्यसम्ममा दैनिक 300 लिटरका दरले मासिक 9000 लिटर दुध उत्पादन गर्ने र किसानहरूबाट मासिक 1200 लिटर दुध सङ्कलन गर्ने लक्ष्यलाई फर्मले हाल पूरा गर्न सफल भएको छ।
र अहिले आयोजना आइसकेपछि त्यसपछि त्यसैको सहयोगले गर्दाखेरि सेयर पनि हामीले बढायौँ र अहिले गाईको स्थिति पनि राम्रो छ, दुधको मात्रा पनि बढिया छ अनि त्यसपछि गएर सबै चिजमा सुधार भएको छ।
सङ्कलन भएको दुधलाई फर्मले आफ्नै बिक्री केन्द्रबाट बिक्री गर्दछ भने अन्य डेरीमा पनि उत्पादन भएको दुधलाई पठाउने गरिएको छ। बाँकी रहेको दुधलाई फर्मले आफ्नो उद्देश्य अनुसार बजारको माग हेरेर विविधीकरण गरी बजारसम्म पुर्याउँदै आएको छ। फर्मले राष्ट्रिय स्तरको मेला प्रदर्शनीमा सहभागी भई आफूले उत्पादन गरेको विभिन्न दुग्धजन्य वस्तुहरूको बजार प्रवर्धन समेत गरेको छ। हाल यस उपआयोजना सम्पन्न भइसकेको छ। उपआयोजना मार्फत 8 जना प्रत्यक्ष रूपमा फर्ममा रोजगारी पाएर लाभान्वित भएका छन् भने अप्रत्यक्ष रूपमा 150 जना लाभान्वित भएका छन्।
म यहाँ बसेको 4 वर्ष भयो। गाई फारममा मैले काम गर्दैछु। डेरीमा, लक्ष्मी डेरीमा जान्छ दुध।
फर्ममा आबद्ध भएर काम गर्ने किसानहरूको आयमा मासिक 10,000 रुपैयाँका दरले वृद्धि भएको छ।
दाङ जिल्लामा व्यावसायिक रूपमा सञ्चालन भएको लक्ष्मी अमृत सामूहिक दुग्ध उत्पादन गाई फार्मले सरकारको साथ पाउँदा अझै व्यवस्थित रूपले अगाडि बढ्ने अवसर पाएको छ। यस्तै जागर र उत्साहले भरिएका नयाँ नयाँ प्रेरक प्रसङ्गहरूका साथ हामी प्रत्येक बुधबार साँझ 7 बजे तपाईँ सामु उपस्थित हुनेछौँ। यो कार्यक्रममा आजको नेपालको यस्तै वास्तविकता र आवश्यकता राख्छौँ, जसले तपाईँ हाम्रो जीवनको गति र शैलीसँग सिधा सरोकार राख्दछ। नेपाल टुडे तपाईँको आफ्नै कार्यक्रम हो। तपाईँसँग अथवा टोल छिमेकमा पनि कुनै यस्ता प्रेरक विषयहरू छन् भने हामीलाई 014109734मा सम्पर्क गर्नुहोस्। यो कार्यक्रमको पुनः प्रसारण बिहिबार बिहान 11:30 बजे पनि हेर्न सकिन्छ। साथै जुनसुकै बेला इन्टरनेट मार्फत युट्युबमा पनि हेर्न सक्नुहुनेछ। त्यसको लागि युट्युबमा the Nepal today type गर्नुहोस्। हवस् त, आजलाई यति नै। अर्को हप्ता नयाँ विषय र प्रसङ्गका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि नेपाल टुडे युनिट बिदा चाहन्छ। नमस्कार।